विशेष गरेर आज हामी परमेश्वरको वचनलाई हेर्दै गर्दाखेरि मैले जब पास्टरज्यूले मलाई भन्दै हुनुहुन्थ्यो अनि मैले प्रार्थना गर्दै थिएँ अनि प्रार्थना गर्दै गर्दाखेरि दाउदको सेवकाईबाट दाउदले जीवनभरि सेवकाई गरेको कुराहरूबाट हामीले केही कुराहरू हेर्नेछौँ अनि त्यहाँबाट हामीले महत्त्वपूर्ण एउटा सिद्धान्त, प्रिन्सिपललाई हामीले हेर्नेछौँ यो बेलामा, यो समयमा। त्यसले गर्दाखेरि विशेष गरेर आज हामी पहिलो इतिहास 13बाट हामी हेर्नेछौँ। पहिलो इतिहास 13मा यहाँ यसरी लेखिएको छ। यहाँ के छ भन्दाखेरि दाउदले करारको सन्दुक ल्याएको कुरा हामी यहाँनिर पढ्न पाउँछौँ। राजा दाउदले दुई पटक करारको सन्दुकलाई यरूशलेममा ल्याउँदाखेरिको घटना छ यहाँनिर। पहिलोचोटि ल्याउँछन् सन्दुकलाई, पहिलो पटक ल्याउँदाखेरि असफल भएको कुरा हामी देख्दछौँ अनि दोस्रो पटक फेरि करारको सन्दुकलाई ल्याएको कुरा हामी यहाँनिर देख्दछौँ। यही भित्र हामी आज छलफल गर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ। म सरासर पहिलो इतिहास 13को 1देखि 10सम्म पढ्नेछु। दाउदले आफ्नो हरेक अधिकृत, हजारका सेनानीहरू र सयका कप्तानहरूसँग सल्लाह लिन्थे। तब तिनले इजरायलका जम्मै समुदायलाई भने, यदि तपाईँहरू सम्मानित हुनुहुन्छ, यदि तपाईँहरू सम्मति हुनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनु भयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजारीहरू, लेबीहरूलाई हामीसँग मिल्न आउन् भनी समाचार पठाऊ। हाम्रा परमेश्वरको सन्दुक हामी ल्याउँ, किनकि साउल बाँचिन्जेल हामीले कहिल्यै त्यसको वास्ता गरेनौँ। तब सबै समुदायले त्यसो गर्ने निश्चय गरे, किनभने समस्त मानिसहरूले यो गर्ने सम्मति दिए। यसैले किर्यात यारिमबाट परमेश्वरको सन्दुक ल्याउन मिश्र देशको सिहोर नदीदेखि लेबो महातसम्मका जम्मै इजरायलीहरूलाई दाउदले भेला गराए। तब दाउद र सबै इजरायलीहरू यहुदामा पर्ने बाला अर्थात् किर्यत यारिममा करूबहरूको बीचमा विराजमान हुनुहुने परमेश्वर परमप्रभुको उहाँकै नाउँले कहलिएका सन्दुक लिनलाई उक्लेर गए। तिनीहरूले अबिनादबको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे र उज्या र अहियोले चाहिँ त्यो गाडा हाँक्दै लगे। दाउद र सबै इजरायलीहरू परमेश्वरको सामु गीत, वीणा, सारङ्गी, खैजडी, झ्याली र तुरैसित खुब जोसले रमाए। तिनीहरू किदोनको खोलासम्म आइपुग्दा ती गोरुहरूले ठक्कर खाए। उज्याले सन्दुक समात्न आफ्नो हात बढाए, तर परमप्रभु उज्या कहाँ क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। त्यसैले तिनी परमेश्वरको सामुन्ने त्यही नै मरे। 10मा यसरी लेखिएको छ। यहाँनिर चाहिँ हामीले सरसर्ती हेर्दाखेरि एउटा घटना छ यहाँनिर। योभन्दा अगाडि, दाउदभन्दा अगाडि सावल राजा थिए अनि सावल राजाले चाहिँ कहिले पनि परमेश्वरको सन्दुकलाई खोजेनन्, होइन। यहाँ हामी 3मा पाउँदछौँ। यहाँनिर म 1देखि यहाँनिर यसलाई हेर्दै ल्याउँदाखेरि 3मा के लेखेको छ भन्दाखेरि, हाम्रा परमेश्वरको सन्दुक हामी ल्याउँ, किनभने साउल बाँचिन्जेल हामीले कहिल्यै त्यसको वास्ता गरेनौँ, होइन? करारको सन्दुक जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुँदथ्यो, जहाँ परमेश्वरको सार्वभौम सबै कुरा त्यहाँनिर उहाँले प्रकट गर्नुहुन्थ्यो करारको सन्दुकमा चाहिँ। अनि त्यो करारको सन्दुकको वास्ता चाहिँ राजा साउलले चाहिँ कहिले पनि गरेन। उनले 40 वर्षसम्म शासन चलाएका थिए, त्यो बेलासम्म उनले वास्ता गरेको थिएन, होइन? त्यहाँनिर कहिले पनि त्यो चाहिँ वास्ता गरिएन। अनि दाउदले के भन्दैछन् भन्दाखेरि, जब दाउद राजा भए, अनि राजा भएपछि उनले के भने भन्दाखेरि, अब चाहिँ हामीले चाहिँ परमेश्वरको सन्दुक हामी ल्याउँ अब, किनकि साउल बाँचिन्जेल हामीले कहिले त्यसको वास्ता गरेनौँ। साउल रहन्जेलसम्म चाहिँ कसैले पनि वास्ता गरेन करारको सन्दुकलाई चाहिँ। तर अब चाहिँ हामीले करारको सन्दुकलाई ल्याउँ भनेर एउटा शक्तिशाली कुरा त्यहाँनिर गरिएको छ, होइन? एउटा शक्तिशाली योजना त्यहाँनिर प्रकट गरिएको छ। एउटा शक्तिशाली कुरा, एकदम असल कुरा चाहिँ त्यहाँनिर के गरियो भन्दाखेरि इजरायलमा गरियो त्यहाँनिर चाहिँ। किनभने करारको सन्दुक चाहिँ एकदमै महत्त्वपूर्ण थियो त्यहाँनिर चाहिँ। करारको सन्दुकमा चाहिँ परमेश्वरको उपस्थिति हुँदथ्यो। परमेश्वर त्यो सन्दुकबाट, करूबहरूको बिचबाट बोल्नुहुन्थ्यो, आवाज दिनुहुन्थ्यो। उहाँले चाहिँ सारा इन्स्ट्रक्सनहरू, निर्देशनहरू चाहिँ त्यहाँबाट पाउँदथे मानिसहरूले चाहिँ। त्यहाँनिर आराधना गर्नु पर्थ्यो, त्यहाँनिर परमेश्वरको सामु उपस्थिति भइकन परमेश्वरको सेवा र आराधना गर्नु पर्दथ्यो त्यहाँनिर चाहिँ। अनि त्यो सन्दुकको अनि वास्ता भएन त्यहाँनिर। तर दाउदले के गर्दैछन् भन्दाखेरि, अब हामी परमेश्वरको करारको सन्दुकलाई ल्याउँ अब चाहिँ भनेर भन्दैछ। तब सबै समुदायले त्यसो गर्ने निश्चय गरे, किनभने समस्त मानिसहरूले त्यसो गर्ने सम्मति दिए। अनि जब दाउदले त्यो कुरा भन्दै गर्दाखेरि सबै समुदाय, हेर्नुहोस् है, सम्पूर्ण त्यहाँका, होइन, त्यहाँका ठुला बडा मानिसहरू, त्यहाँनिर बुद्धिजीवी मानिसहरू, अनि त्यहाँनिर चाहिँ एकदमै नाम चलेका मानिसहरू, बडा हाकिमहरूले के गर्यो भने सबैजनाको सहमति भयो त्यहाँनिर चाहिँ। सबैजनाले करारको सन्दुकलाई ल्याउने सहमति त्यहाँनिर हामी देख्दछौँ, होइन? सबैजनाले त्यहाँनिर चाहिँ के त सहमति गरेर चाहिँ अनुमति दिएको छ। अब करारको सन्दुक ल्याउनु पर्छ, ल्याउने भनेर त्यहाँनिर सहमति दिएको कुरा हामी यहाँनिर देख्दछौँ, होइन? त्यसैले किर्यत यारिमबाट परमेश्वरको सन्दुक ल्याउन मिश्र देशको सिहोर नदीदेखि लेबो हमातसम्मका जम्मै इजरायलीहरूलाई दाउदले भेला गराए। अब के भयो भन्दाखेरि अब करारको सन्दुक ल्याइँदैछ। करारको सन्दुक ल्याउनको लागि चाहिँ सम्पूर्ण क्षेत्रका भूमिका मानिसहरूलाई दाउदले जम्मा गरेको छ, त्यहाँनिर भेला गरेको छ। त्यहाँनिर ठुलो सङ्ख्यामा धेरै मानिसहरू भेला भएका छन् त्यहाँनिर। किन भन्दाखेरि अब करारको सन्दुकलाई त्यहाँ ल्याइँदैछ, होइन? तब दाउद र सबै इजरायलीहरू यहुदामा पर्ने बाला अर्थात् किर्यत यारिममा करूबहरूको बिचमा विराजमान हुनुहुने परमेश्वर परमप्रभुको उहाँकै नाउँले कहलिएको सन्दुक लिनलाई उक्लेर गए, होइन? अब के भयो भन्दाखेरि सबै मानिसहरू चाहिँ, राजा दाउद लगायत सबै मानिसहरू चाहिँ के भयो भन्दाखेरि अब करूबहरूको बिचमा विराजमान हुने परमेश्वरको सन्दुकलाई लिनको लागि उक्लेर गएको कुरा हामी यहाँ देख्दछौँ, होइन? यो चाहिँ प्यालेस्टिनीहरूको कब्जामा थियो यहाँनिर चाहिँ। अब करारको सन्दुकलाई ल्याइँदैछ अब यहाँनिर चाहिँ, होइन? तिनीहरूले अबिनादबको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे। अब हेर्नुहोस् है यहाँनिर, यहाँ के भयो भन्दाखेरि अब उनीहरू करारको सन्दुकलाई लिन गएका छन्। अनि करारको सन्दुकलाई तिनीहरूले के गरे भन्दाखेरि अबिनादबको घरबाट परमेश्वरको सन्दुक चाहिँ एउटा नयाँ गाडामा राखेर उनीहरूले ल्याउँदछन्, होइन? नयाँ नयाँ गाडामा, नयाँ तरिकामा उनीहरूले के गरेको छ भन्दाखेरि करारको सन्दुकलाई त्यहाँ नयाँ गाडामा राखेका छन् उनीहरूले चाहिँ, होइन? उज्या र अहियोले चाहिँ त्यो गाडा हाँक्दै ल्याए। अब कसले ल्याए भन्दाखेरि उज्याले, होइन? त्यहाँनिर त्यो गाडामा राखेको सन्दुकलाई उसले हाँकेको छ त्यहाँनिर चाहिँ, होइन? हामीले यहाँनिर एउटा प्रिन्सिपल देख्दछौँ। यहाँनिर उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले ल्याउँदाखेरि चाहिँ एउटा नयाँ गाडा बनाएर ल्याएको छ। नयाँ गाडामा राखेर उज्जियाले त्यो गाडा हाँक्दै ल्याएको छ। अनि नयाँ गाडा चाहिँ तपाईँ हामीले देख्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ पलिस्तीहरूको, होइन, पलिस्तीहरूको सिस्टम थियो त्यो चाहिँ नयाँ गाडामा राख्ने तरिका चाहिँ, होइन? नयाँ गाडामा राखेर हाँकेर ल्याउँदै गर्दाखेरि चाहिँ त्यो शत्रुहरूले जस्तै गरेर चाहिँ उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि अनि त्यो सिद्धान्तलाई उनीहरूले नयाँ गाडा बनाएर चाहिँ उनीहरूले चाहिँ के त आधुनिक तरिकाले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ परमेश्वरको सन्दुकलाई चाहिँ अनि उनीहरूले चाहिँ हाँकेर ल्याएको छ। त्यो पनि कसले ल्याएको छ भन्दाखेरि उज्जिया र ओहियोले, होइन, त्यो गाडालाई हाँक्दै ल्याएको छ यहाँनिर चाहिँ। हेर्नुहोस् है, यहाँनिर हामी त्यो कुरालाई देख्दछौँ। दाउद र सबै इजरायलीहरू परमेश्वरको सामु गीत, वीणा, सारङ्गी, खैजडी, झ्याली र तुरैसित खुब जोसले रमाए। अब यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ करारको सन्दुकलाई उनीहरूले नयाँ गाडामा ल्याएको छन्, ल्याउने काम भएको छ यहाँनिर। अनि उज्जिया र ओहियोले चाहिँ के गरेको छ भन्दाखेरि त्यो गाडालाई हाँकेको छ। अब ल्याउने तर्खरमा उनीहरू अगाडि बढे। अनि त्यो सँगसँगै यहाँ के भएको छ भन्दाखेरि दाउद, हेर्नुहोस् है, दाउद, राजा दाउद र सबै इजरायलीहरू चाहिँ त्यहाँ के भनेको छ भने परमेश्वरको सामुन्ने, होइन, परमेश्वरको सामु गीत, वीणा, सारङ्गी, खैजडी, झ्याली र तुरैसित खुब जोसले रमाए भनेको छ त्यहाँनिर। एकदमै त्यहाँनिर चाहिँ के गरेको छ भने उत्साहित भएर उत्साहका साथ उनीहरू रमाउँदै, सङ्गीतमा नाच्दै, उफ्रिँदै, होइन, वीणाहरू बजाएर के भनेको छ भन्दाखेरि परमेश्वरको सामु रे खुब जोसका साथ उनीहरू रमाएर, होइन, बाजा गाजा बजाएर उनीहरूले के गरेछ भन्दाखेरि करारको सन्दुकलाई ल्याउँदैछ उनीहरूले चाहिँ। अब ल्याइँदैछ यहाँनिर है। उनीहरू अब करारको सन्दुकलाई गाडामा राखेर ल्याइँदैछ यो बेलामा खुब जोसका साथ, एकदमै बाजा गाजा बजाएर, भजन गाएर, गीत गाएर, होइन, गीत गाएर, सारङ्गी बजाएर, होइन, खैजडी बजाएर, झ्याली र अझै तुरै सहित फुकेको छ, तुरै फुकिएको छ, अघि अघि तुरै फुकिएको छ। अनि खुब जोसका साथ सबै मानिसहरू त्यहाँ हजारौँ मानिसहरू चाहिँ जोसका साथ के भइरहेको छ भन्दाखेरि त्यो करारको सन्दुकलाई ल्याइरहेका छन् यहाँनिर। हेर्नुहोस् है, करारको सन्दुकलाई ल्याइरहेको छन्। अनि 9मा भनेछ, तिनीहरू किदोनको खोलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए भनेर लेखेछ। अब उनीहरू चाहिँ करारको सन्दुकलाई राजा दाउदको नेतृत्वमा, राजा दाउदको अगुवाईमा है, अगुवाईमा ल्याइँदैछ यहाँनिर चाहिँ बडो जोसका साथ नयाँ गाडामा राखेर है, आधुनिक गाडामा राखिएर है, जोसका साथ ल्याइँदैछ यहाँनिर। सबै मिलेर, सबैको सहमतिमा, एकजनाको मात्र होइन, त्यहाँ सम्पूर्ण त्यहाँनिर बुद्धिजीवीहरू मानिसहरू थिए त्यहाँनिर चाहिँ, त्यहाँनिर सेनाका प्रमुखहरू थिए त्यहाँनिर चाहिँ, ती सबैजना मिलेर त्यहाँनिर धेरै मानिसहरू मिलेर के गरेको, सहमति गरेर परमेश्वरको सन्दुकलाई ल्याइएको छ। अनि त्यो सन्दुकलाई नयाँ गाडामा राखेर ल्याइएको छ। अनि उज्जा र ओहियोले त्यसलाई हाँकेर ल्याइएको छ। अनि त्यसको अघि अघि चाहिँ है, अघि अघि पछि पछि सबैतिर दाउद र सबै इजरायलीका मानिसहरूले के गरेका छन् भन्दाखेरि बाजा गाजा सहित, गीत सङ्गीत भजन सहित तुरै फुक्दै है के गरेको छ भन्दाखेरि बडो जोसका साथ करारको सन्दुकलाई अब ल्याइँदैछ। तर ल्याउँदै गर्दाखेरि तिनीहरू किदोनको खोलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए। ती गोरुहरूले ठक्कर खाए र उज्याले सन्दुक समात्न आफ्नो हात बढाए। ठक्कर खाएको छ। अब ल्याउँदै गर्दाखेरि त्यहाँनिर एउटा घटना घट्यो। त्यहाँनिर के भन्दाखेरि त्यो गोरु गाडाले चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि उनीहरू ठेस खाए। उनीहरू चाहिँ गोरु त्यो गाडाले चाहिँ ठेस खायो त्यहाँनिर चाहिँ, होइन। अनि ठेस खाँदाखेरि चाहिँ त्यहाँनिर लड्छ त्यहाँनिर चाहिँ। अनि त्यो लड्दाखेरि चाहिँ लड्दाखेरि चाहिँ करारको सन्दुक चाहिँ होइन, करारको सन्दुकलाई समात्नको निम्ति चाहिँ उज्याले आफ्नो हात बढाउँछ। हेर्नुहोस् है, उज्याले आफ्नो हात बढाउँदछ। अनि 10मा लेखेछ, तर परमप्रभु उज्यासँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए है, सन्दुक छोएका थिए, त्यसैले तिनी परमेश्वरको सामुन्ने त्यहीँ नै मरे। यहाँनिर यस्तो एउटा घटना घट्यो। यहाँनिर करारको सन्दुकलाई ल्याइएको छ। यहाँनिर करारको सन्दुकलाई ल्याइयो। करारको सन्दुकलाई ल्याएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ गोरुहरूले ठक्कर खायो। त्यहाँनिर गोरुहरूले ठक्कर खाइसकिसकेपछि चाहिँ करारको सन्दुक चाहिँ लड्न खोज्दाखेरि, पल्टिन खोज्दाखेरि चाहिँ उज्याले त्यसलाई समातेर बचाउन अथवा लड्नदेखि त्यसलाई रोक्न खोज्दाखेरि चाहिँ परमेश्वर क्रोधित हुनुभयो र उज्यालाई प्रहार गरेर परमेश्वरको सामुन्ने चाहिँ उसको चाहिँ मृत्यु भयो। त्यहाँनिर चाहिँ यहाँनिर हामीले यहाँनिर एउटा सिद्धान्त छ, एउटा प्रिन्सिपल छ यहाँनिर चाहिँ। किन परमेश्वरले प्रहार गर्नुभयो, किन परमेश्वरले यो तरिकाले ल्याउँदाखेरि, यो सिद्धान्तले ल्याउँदाखेरि किन परमेश्वर रिसाउनु भयो, किन परमेश्वरलाई मन परेन? करारको सन्दुक परमेश्वरको स्थानमा, ठाउँमा ल्याउनको निम्ति, यरूशलेम ल्याउनको निम्ति सही थियो, असल थियो, ल्याउनु पर्थ्यो। शत्रुहरूको कब्जामा थियो त्यो करारको सन्दुक, त्यसलाई ल्याउनु पर्थ्यो। तर ल्याइयो पनि त्यसलाई, तर ल्याउँदाखेरि परमेश्वरलाई ठिक लागेन, ठिक तरिकाले ल्याइएन छ। यसको मतलब परमेश्वर क्रोधित हुनुभयो, एकजना मानिसको त्यहाँ मृत्यु भयो। त्यहाँनिर चाहिँ परमेश्वरलाई त्यो ल्याउने तरिका मन परेन, होइन, सही लागेन। पहिलोचोटि ल्याउँदाखेरि चाहिँ यो खालको घटना घट्यो यहाँनिर चाहिँ, होइन। यहाँनिर तपाईँ र मैले देख्यौँ भनेदेखि चाहिँ के भनेछ, परमप्रभुको क्रोध उज्यामाथि परेकोले दाउद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्या राखे। त्यो नाउँ अझैसम्म छ। त्यस दिन दाउद परमेश्वरसँग डराए। तिनले सोधे, यसो भएपछि मैले परमेश्वरको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सकौँ भनेर यहाँनिर भनेको छ। दाउद डराए परमेश्वरको क्रोध देखेर। उज्यालाई परमेश्वरले त्यस ठाउँमै के गर्नु भन्दाखेरि चाहिँ मारिदिनु भयो। अनि त्यस पछाडि परमेश्वरको, होइन, करारको सन्दुक चाहिँ आफूसित राख्नु भएन उहाँले, होइन, आफूसित राखेनन् दाउदले। ओबेद एदमको घरमा राखियो। 3 महिनासम्म ओबेद एदमको घरमा चाहिँ, होइन, परमप्रभुको करारको सन्दुकलाई ओबेद एदमको घरानासित, होइन, तिनकै घरमा 3 महिनासम्म रह्यो, 3 महिनासम्म रह्यो। अनि त्यस पछाडि अनि दाउदले, होइन, ओबेद एदमको घरमा आशिषहरू प्रशस्त आएको कारणले गर्दाखेरि, किनभने करारको सन्दुक चाहिँ अब, होइन, अब ओबेद एदमको घरतिर फर्काइयो, उतातिर राखियो, दाउदको सहरमा ल्याउनु पर्थ्यो, तर ओबेद एदमको घरमा त्यो सन्दुकलाई राखियो। अनि ओबेद एदमको घर चाहिँ आशिषले भरिपूर्ण भएको देखेपछि चाहिँ फेरि दाउदले परमेश्वरको करारको सन्दुकलाई ल्याउने निश्चय गरे। अनि उनले खोजी गरे त्यहाँनिर। अब दाउदले त्यहाँनिर खोजी गरे, कसरी ल्याउने त अब, होइन, त्यहाँनिर खोजी गरेको कुरा हामी देख्दछौँ। यहाँनिर यसरी लेखिएको छ 15मा, अब अर्को पटक चाहिँ, अर्को पटक फेरि अर्को दोस्रो पटक चाहिँ के हुन्छ भन्दाखेरि फेरि करारको सन्दुकलाई यहाँनिर ल्याएको कुरा हामी यहाँनिर देख्दछौँ। यहाँनिर के छ भन्दाखेरि पहिलो इतिहास 15मा हामीले हेऱ्यौँ भने, अघि हामीले पहिलो इतिहास 13 अध्यायलाई हामीले हेऱ्यौँ, जहाँ चाहिँ करारको सन्दुक चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर ठक्कर खाएर लडेको कुराहरू अथवा त्यो ल्याउन असफल भएको कुरा हामी त्यहाँनिर देख्दछौँ। अनि अब 15 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि दाउदले आफ्नो निम्ति दाउदको सहरमा भवनहरू बनाए अनि परमेश्वरका सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे। अब दाउदले दोस्रो पटक ल्याउँदाखेरि के गरे भन्दाखेरि दाउदले आफ्नो निम्ति दाउदको सहरमा भवनहरू बनाए। दाउदको सहरमा फेरि ल्याउनको निम्ति के गरे भन्दाखेरि त्यहाँ ठाउँहरू तयार पारे उनले पहिलो नम्बरमा, अनि परमेश्वरको सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको निम्ति एउटा पाल टाँगे, होइन। अब दोस्रो पटक ल्याउँदाखेरि उसले के गर्दैछ भन्दाखेरि सन्दुकको निम्ति एउटा ठाउँ तयार पारेको हामी त्यहाँनिर देख्दछौँ, होइन। एउटा पाल टाँगेर ठाउँ तयार पारेको हामी देख्दछौँ। 15:2 त्यसपछि लेबीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए, किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। यहाँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको करारको सन्दुक बोक्नको लागि चाहिँ कसले बोक्नु पर्दो रहेछ त भन्दाखेरि कसले भन्दाखेरि लेबीहरूले बोक्नु पर्थेछ, होइन। लेबीहरूले बोक्नु पर्दो रहेछ। त्यसपछि लेबीहरूले मात्र परमेश्वरको करार बोक्नुपर्छ भनी तिनले उर्दी दिए, होइन। तिनले उर्दी दिए किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। लेबीहरूले बोक्नु पर्थेछ। करारको सन्दुक ल्याउँदाखेरि चाहिँ, बोक्दाखेरि चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि लेबीहरूले बोक्नु पर्दथेछ। तर त्यहाँ चाहिँ यहाँनिर हामीले देख्यौँ, तब त्यसको निम्ति तयार गरेको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाउदले सबै इजरायलीहरूलाई यरूशलेममा भेला गराए। तिनले हारूनका सन्तानहरू र लेबीहरूलाई एकसाथ भेला गराए। अब के गर्यो भन्दाखेरि अब दोस्रो पटक ल्याउँदाखेरि चाहिँ लेबीहरू र त्यसका घरानाहरूलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ दाउदले जम्मा गरे त्यहाँनिर, होइन। अनि यहाँनिर हामीले 11मा हेऱ्यौँ भनेदेखि चाहिँ पहिलो इतिहास 15:11लाई हामीले हेर्दाखेरि चाहिँ यहाँ के छ भन्दाखेरि, अनि दाउदले सादोक र अबियाथार पुजारीहरूलाई यी लेबीहरूको साथमा बोलाइ पठाए, होइन। उरिएल, असामा, योएल, सामायाह, एलियाल र अमिनादाब र तिनीहरूलाई भने, लेबीहरूका परिवारका मुखियाहरू तिमीहरू हौ, तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याऊ। तिमीहरू 13मा तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकोले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो है, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भने हामीले उहाँको अगुवाई खोजेनौँ। हेर्नुहोस् त, पहिलो पटक ल्याउँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँनिर दाउदले भनेका छन्, तिमीहरू पहिलो पटक त्यहाँ उपस्थित नभएकोले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो। पहिलोचोटि करारको सन्दुक ल्याउँदाखेरि चाहिँ लेबीहरू हुनु पर्थ्यो। हेर्नुहोस् है, लेबीहरू हुनु पर्थ्यो। त्यहाँनिर चाहिँ लेबीहरू आएनन्। उनीहरू चाहिँ त्यो समयमा चाहिँ लेबीहरू चाहिँ कुनै ठाउँमा, कुनै गाउँमा, कुनै बारीमा उनीहरू काम गरिरहेका थिए, गर्न गएका थिए। उनीहरूलाई ल्याइएन त्यहाँनिर चाहिँ। तर पहिलो पटक वा दोस्रो पटक करारको सन्दुकलाई ल्याउँदाखेरि चाहिँ लेबीहरू हुन पर्दथ्यो, होइन। लेबीहरूलाई चाहिँ जम्मा गर्न पर्दथ्यो। लेबीहरूले त्यसलाई बोकेर ल्याउनु पर्दथ्यो। यहाँनिर हामी त्यो कुरा देख्दछौँ। यहाँनिर दाउदले के भन्यो भन्दाखेरि चाहिँ, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भने उहाँको अगुवाई हामीले खोजेनौँ, परमेश्वरको अगुवाई खोजेन। सन्दुक ल्याउनको निम्ति चाहिँ परमेश्वरको अगुवाई चाहिँ दाउदले खोजेनन्। त्यो बेलामा दाउदले के गर्यो भन्दाखेरि त्यहाँनिर चाहिँ उसले चाहिँ एउटा नयाँ गाडा ल्यायो, नयाँ गाडामा ल्याइयो। अनि आफ्नो तरिकाले के गर्यो भन्दाखेरि त्यहाँका मानिसहरूलाई भेला गराएर ठुलो समूहको सहमति खोजेर, होइन, धेरै मानिसहरूको सहमति जुटाएर अनुमति लिएर के गर्यो भन्दाखेरि उसले करारको सन्दुकलाई ल्याएको थियो। त्यो चाहिँ परमेश्वरको तरिका थिएन, त्यो चाहिँ परमेश्वरको तरिकाले ल्याइएन। त्यहाँनिर चाहिँ प्रभुको तरिकाले पहिलो पटकको करारको सन्दुकलाई ल्याइएन। अनि त्यहाँ दुर्घटना भयो, त्यो असफल भयो त्यहाँनिर चाहिँ। अनि दोस्रो पटक ल्याउँदाखेरि चाहिँ उनले के भन्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ परमप्रभुको करारको सन्दुक ल्याउनलाई चाहिँ उहाँको तरिका अथवा उहाँको इच्छा अथवा व्यवस्थामा के लेखिएको थियो, व्यवस्थामा कसरी ल्याउनु पर्छ करारको सन्दुक, कसरी बोक्नु पर्छ भन्ने एउटा सिद्धान्त थियो, परमेश्वरले दिनुभएको प्रिन्सिपल थियो त्यहाँनिर। त्यो सिद्धान्तलाई हेरेन दाउदले, खोजेनन् त्यहाँनिर चाहिँ, तर आफ्नो तरिकाले के गर्यो भन्दाखेरि करारको सन्दुकलाई ल्याउँदाखेरि दाउदको सहरमा ल्याउँदाखेरि चाहिँ दुर्घटना भएको थियो। अनि दोस्रो पटक चाहिँ उनले के गर्यो भन्दाखेरि परमेश्वरको धर्मशास्त्रलाई, व्यवस्थालाई अध्ययन गरे उनले। अनि अध्ययन गर्दै गर्दाखेरि चाहिँ के थाहा पाए भन्दाखेरि चाहिँ ओहो, करारको सन्दुक ल्याउँदाखेरि त लेबीहरू पो हुनु पर्दो रहेछ त, लेबीहरूले ल्याउनु पर्दो रहेछ भनेर उनले थाहा पाए। अनि उनले लेबी र लेबीका कुलका सबै मानिसहरूलाई होइन जम्मा गरे। अनि उनले के गरे भन्दाखेरि उनले भेला गराए होइन परमेश्वरको होइन। यहाँ हेर्नुहोस् त, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भने उहाँको अगुवाई हामीले खोजेनौँ। यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेबीहरूले आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञा अनुसार मोसाले तोके झैँ आफ्नो काँधमा डन्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए। अब के गर्नु पर्दो रहेछ त यहाँनिर? लेबीहरूले बोक्नु पर्दो रहेछ, डन्डा चाहिँ काँधमा लगाएर बोकेर ल्याउनु पर्दो रहेछ करारको सन्दुक चाहिँ। मोसाको व्यवस्थाले भने अनुसार चाहिँ करारको सन्दुक बोक्दाखेरि चाहिँ लेबीहरूले काँधमा लगाएर चाहिँ बोकेर ल्याउनु पर्दो रहेछ। त्यो चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको तरिका चाहिँ त्यो रहेछ। तर सुरुमा कसरी दाउदले करारको सन्दुकलाई ल्याए भन्दाखेरि चाहिँ उनले एउटा आधुनिक गाडामा ल्याए। त्यहाँ लेबीहरूको उपस्थिति थिएन त्यहाँनिर चाहिँ। दाउदले के भनेको छन् भन्दाखेरि पहिलो पटक करारको सन्दुक ल्याउँदाखेरि त्यहाँ तिमीहरू थिएनौ, तिमीहरू नभएको कारणले गर्दाखेरि परमेश्वर हामीसँग क्रोधित हुनुभयो भनेर त्यहाँनिर दाउदले भनेका छन्। करारको सन्दुकलाई ल्याउँदाखेरि चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ लेबीहरू हुनु पर्थ्यो। अनि लेबीहरूले चाहिँ सन्दुकलाई चाहिँ होइन डन्डालाई काँधमा बोकेर ल्याउनु पर्दथ्यो। त्यो चाहिँ परमेश्वरको तरिका थियो। तर करारको सन्दुक बोकेर ल्याउँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ ल्याउँदाखेरि चाहिँ उनीहरूले चाहिँ आधुनिक गाडामा बोकेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ दुर्घटना भएको छ। आज हामी यही कुरालाई ध्यान दिनेछौँ। आज हामीले करारको सन्दुक भनेको चाहिँ हाम्रो सेवकाई हो। हेर्नुहोस् है, करारको सन्दुक भनेको चाहिँ हाम्रो सेवकाई हो, हाम्रो जीवन हो त्यो चाहिँ। आज हामीले कसरी हाम्रो सेवकाई गर्दैछौँ होइन, कसरी हामीले हाम्रो सेवकाईलाई हामीले चाहिँ अगाडि बढाउँदैछौँ। दाउदले के गरे भन्दाखेरि सुरुको दिनमा चाहिँ धेरै मानिसहरूको सहमति जुटाएको छ उसले चाहिँ। पहिलोचोटि ल्याउँदाखेरि चाहिँ धेरै कङ्ग्रिगेसन त्यहाँनिर बुद्धिमान मानिसहरू, जान्ने है, बुझ्ने मानिसहरू, अनुभवी मानिसहरू है, त्यहाँनिर लडाइँमा लड्ने योद्धाहरू, एकदम प्रोफेसनल मानिसहरूलाई भेला गरेको छ उसले चाहिँ। अनि सबैलाई सोधेको छ के गर्ने अब, साउलले त उसको समयभरि करारको सन्दुकलाई खोजेन, अब हामीले करारको सन्दुक ल्याउनु पर्छ, तपाईँहरू के भन्नुहुन्छ भनेर दाउदले चाहिँ त्यहाँनिर मानिसहरूको सहमति जुटाएको छ। अनि मानिसहरूले के भनेको छ, हुन्छ हामीले करारको सन्दुक ल्याउनु पर्छ भनेर भनेको छ त्यहाँनिर। हेर्नुहोस् है, करारको सन्दुक ल्याउनु पर्छ भनेर सहमति जनाएको छ। अनि उनीहरूले के गरे त? सबैजनाको सहमतिमा उनीहरूले करारको सन्दुक ल्याएको हुन्छ। अनि करारको सन्दुक ल्याउँदाखेरि त्यहाँ दुर्घटना हुन्छ। उनीहरूले एउटा कुरा बुझेनन् कहिले पनि। त्यहाँनिर चाहिँ ल्याउँदा चाहिँ करारको सन्दुकलाई ल्याउँदाखेरि चाहिँ कसरी ल्याउने धर्मशास्त्रमा खोजेनन् उनले। धर्मशास्त्रभित्र उनीहरूले खोजेन। परमेश्वरको करारको सन्दुकलाई ल्याउने तरिका उनीहरूले कहिले पनि त्यो प्रिन्सिपल सिद्धान्तलाई, त्यो व्यवस्थालाई उनीहरूले अध्ययन गरेनन्। उनीहरूले जोसका साथ बाजा गाजा बजाएर नयाँ गाडामा होइन, आधुनिक गाडामा होइन, उनीहरूले जोसका साथ करारको सन्दुकलाई ल्याउँदाखेरि परमेश्वरले त्यसलाई इन्भ्यालिड गर्नुभयो, त्यसलाई रिजेक्ट गर्नुभयो, होइन, त्यसलाई स्वीकार गर्नु भएन त्यो तरिकालाई। त्यो तरिकालाई उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले रद्द गरिदिनु भयो। प्रभुलाई मन परेन त्यो तरिका चाहिँ। अहिले हामीले सेवकाईहरू हामीले गरिरहेको छौँ। हामीसँग जोस छ, हामीसँग मानिसहरूको भिड छ। अहिले हामीसँग होइन वचन प्रचार पनि छ, शक्तिशाली कुराहरू छ, प्रोफेटिक कुराहरू छ, होइन। अहिले प्रोफेटिक कुरालाई तपाईँले देख्नुभयो भने संसारभरि प्रोफेटिक मुभमेन्ट आएको छ। अहिले तरिकाहरू थुप्रै छ यहाँनिर, बाजा गाजा हामीसँग छ, होइन, धेरै छ, सङ्गीत छ, धुनहरू छ, आधुनिक तरिकाको सिस्टमहरू छ, झिलिमिली बढी छ, थुप्रै कुराहरू छ यहाँनिर। हाम्रो सेवकाईको गति कता जाँदैछ हामीले हेर्न एकदमै आवश्यकता छ। दाउदले पहिलोचोटि करारको सन्दुकलाई ल्याउँदाखेरि तपाईँले देख्नुहुन्छ, करारको सन्दुक चाहिँ व्यवस्थित तरिकाले ल्याएको छ, एकदमै आधुनिकरणले ल्याएको छ, गाडामा राखेर ल्याएको छ। त्यहाँ अरूलाई बोझ हुन सक्छ, डन्डामा ल्याइएन त्यहाँनिर, होइन। लेबीहरू थिएन त्यहाँनिर, लेबीहरूले बोकेनन् त्यहाँनिर। लेबीहरूलाई त्यो समयमा निकै हेला गरिएको थियो। लेबीहरूले आफ्नो काम छोडेर लेबीहरूलाई विस्थापित गरिएको थियो त्यो समयमा, साउलको समयमा। लेबी र पुजारीहरूलाई साउलले मारिदिएको छ, धेरै ठाउँ पुजारीहरूलाई मारेको छ त्यहाँनिर। पुजारीहरूको भागाभाग भएको छ त्यहाँनिर। उनीहरू कुनै ठाउँमा गएर त्यहाँनिर खेती किसानी गरेर उनीहरूले जीविकोपार्जन गरेको छ त्यहाँनिर। लेबीहरू हराएको छन् त्यहाँनिर, ओझेलमा परेका छन् लेबीहरू। दाउदको समयसम्म आइपुग्दाखेरि लेबीहरू चाहिँ त्यहाँनिर लगभग लगभग पुजारीपन, लेबीको कामहरू चाहिँ त्यहाँनिर चाहिँ ठप्प भएको थियो त्यहाँनिर चाहिँ। अनि जब दाउद आउँछ, अनि दाउदले एउटा राम्रो कुरा गरेको छ, एउटा राम्रो कुरा गरेको छ। अब करारको सन्दुकलाई हामीले खोजी गर्नुपर्छ, ल्याउनुपर्छ भनेर भनेको छ उसले। करारको सन्दुकलाई खोजिएको छ त्यहाँनिर। अनि करारको सन्दुक ल्याउँदाखेरि ल्याउनु राम्रो थियो, धेरै मानिसहरूको सहमति जुटाउनु राम्रै कुरा थियो त्यो पनि, तर परमेश्वरको प्रिन्सिपललाई त्यहाँ खोजिएन। कसरी ल्याउनुपर्छ परमेश्वरको ढाँचालाई त्यहाँनिर खोजिएन। त्यहाँनिर चाहिँ जोसमा ल्याइयो, सेवकाई गरिएको छ, सेवकाई हाँकिएको छ एकदमै बडो जोसका साथ बाजा गाजा बजाएर होइन, खतरा तरिकाले ल्याइएको छ, उफ्रिएको छ, नाचेको छ, ढोल बजाएको छ, यहाँनिर तुरै फुकिएको छ। तर हामीले हाम्रो सेवकाई छ नि, हामीले हाम्रो सेवकाईलाई अगाडि बढाउँदै गर्दाखेरि जसरी दाउदले दोस्रो पटक चाहिँ परमेश्वरको व्यवस्थालाई अध्ययन गर्यो, उसले चाहिँ परमेश्वरको व्यवस्थालाई अध्ययन गर्यो। उसले मोशाको व्यवस्थालाई अध्ययन गर्दाखेरि चाहिँ उसले के थाहा पायो भन्दाखेरि हामीले चाहिँ गलत तरिकाले चाहिँ परमेश्वरको सन्दुकलाई ल्याएछौँ। हामीले चाहिँ ल्याउनु सही थियो, राम्रो थियो ल्याउनु चाहिँ, परमेश्वरको सेवकाई गर्नु असल हो, हामी सबैजनाले सेवकाई गर्नुपर्छ।
काम गर्नुपर्छ, हामीले सेवकाई गर्नुपर्छ, प्रचार गर्नुपर्छ, वृद्धि गर्नुपर्छ, खत्रै वर्सिप गर्नुपर्छ, हामीले खत्रै वचन बोल्नुपर्छ। त्यो नराम्रो होइन, राम्रो हो। दाउदले राम्रै गरेको, तर कहाँ चिप्लियो भन्दाखेरि छ नि, सन्दुकलाई कसरी ल्याउनु पर्छ भन्ने ठाउँमा चिप्लियो। त्यहाँनिर चाहिँ कहाँ चिप्लियो भन्दा नि, आज पनि हामी कहाँ चिप्लिँदैछौँ भन्दा छ नि, परमेश्वरको ढाँचा सेवकालाई कसरी अगाडि बढाउनु पर्छ भन्ने ठाउँमा चिप्लिएको छ आज। हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामीले कस्तो तरिकाले सेवकाई गर्ने? हामीले दाउदले करारको सन्दुक ल्याउँदाखेरि चाहिँ पहिलो पटक ल्याउँदा र दोस्रो पटक ल्याउँदाखेरिको यो घटनालाई हामीले तुलना गर्नुपर्छ। यो बेलामा कसरी हामीले ल्याउनु पर्दछ, कसरी ल्याउने हामीले त्यो कुरालाई बुझ्नुपर्छ। धर्मशास्त्रबाट सेवकाई चलेको छ, सेवकाई हामीले गरिरहेको छौँ। एकपटक हामीले सोच्नुपर्छ कि हामीले सेवकाई गरेको ठिक छ, हामीले सेवकाई गर्दै गरेको कुरा चाहिँ सही छ कि छैन, परमेश्वरलाई मन परेको छ कि छैन, त्यो हामीले आज भित्र परमेश्वरलाई सोध्नुपर्छ। यो बेलामा चाहिँ हामीले चाहिँ दाउदले पहिलोचोटि करारको सन्दुक ल्याउँदाखेरिको जस्तो सेवकाई पो हुँदैछ कि भइरहेको छ, राम्रो भइरहेछ त्यहाँनिर, या केही कुराहरू हुँदैछ यहाँनिर। तपाईँलाई म एउटा कुरा भनौँ, दाउद कस्ता थिए हेर्नुहोस् है। दाउद कस्ता थिए भन्दाखेरि दाउद चाहिँ प्रेरित 13:22 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ यसरी लेखेको छ, मैले यिशैको छोरा दाउदलाई भेटाएँ जो मेरो हृदय अनुसारको मानिस, उसले मेरो सबै इच्छा पुरा गर्नेछ। परमेश्वरले चाहना गरेको मानिस, परमेश्वरले इच्छा गर्नुभएको मानिस, परमेश्वरको हृदय अनुसारको मानिसले करारको सन्दुकलाई बोक्दै गर्दाखेरि मिस्टेक गर्यो, ठुलो गल्ती भयो त्यहाँनिर। उसले सेवकाई गर्दै गर्दाखेरि दुर्घटना भयो। तर दाउद को थियो? दाउद को थियो भन्दाखेरि मेरो हृदय अनुसारको मानिस भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ। हृदय अनुसारको मानिसले सेवा गर्दै गर्दाखेरि पनि मिस्टेक हुँदो रहेछ, गल्ती हुँदो रहेछ नि त्यहाँनिर। अर्को ठाउँमा के भनेको छ भन्दाखेरि दाउद अभिषिक्त मानिस, दाउद चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको मानिस, तेल खन्याएर होइन। तपाईँले पहिलो सामुएल 16:12-13 हेर्नु भने यहाँ के छ भन्दाखेरि परमप्रभुले भन्नुभयो यही हो, उसलाई अभिषेक गर। तब सामुएलले तेलको सिङलाई उसको भाइहरूको बीचमा उसलाई अभिषेक गरे। परमेश्वरले अभिषेक गर्नुभएको मानिस दाउद, परमेश्वरले बोलावट गर्नुभएको मानिस, परमेश्वरको हृदय अनुसारको मानिस दाउद। तर परमेश्वरको करारको सन्दुकलाई बोक्ने सिद्धान्त नबुझिकन बोक्दै गर्दाखेरि उसले त्यहाँनिर ठुलो दुर्घटना, त्यो सेवकाईमा दुर्घटना भएको छ त्यहाँनिर चाहिँ। परमेश्वरले छान्नु भएको मानिस, चुन्नु भएको मानिस। आज हाम्रो सेवकाई तपाईँ र म पनि परमेश्वरको इच्छा अनुसारको हुन सक्दछौँ, परमेश्वरले मन पराएको हुन सक्दछौँ, अभिषेक गरेको हुन सक्दछौँ। तर परमेश्वरको सेवकाईलाई कसरी अगाडि बढाउने भन्ने परमेश्वरको सिद्धान्तलाई हामीले बुझेनौँ भने त्यहाँ दुर्घटना हुन सक्छ, त्यहाँनिर घटना हुन सक्छ। त्यहाँनिर चाहिँ हामीले यहाँनिर देख्यौँ भने भजन सङ्ग्रह 89:20 हामीले हेऱ्यौँ भने मैले मेरो सेवक दाउदलाई भेटाएँ, मैले उसलाई मेरो पवित्र तेलले अभिषेक गरेको छु। दाउद त्यस्ता व्यक्ति थिए होइन। दाउदलाई मैले भेटाएको छु र मैले त्यसलाई अभिषेक गरेको छु भनेर परमप्रभु परमेश्वरको वचनले परमेश्वरले भन्नुभएको छ। त्यस्ता व्यक्ति थिए दाउद चाहिँ, परमेश्वरले भेटाएको मानिस जसले सेवकाई गर्दै गर्दाखेरि दुर्घटनामा पर्यो। कसरी दुर्घटनामा पर्यो भन्दाखेरि परमेश्वरको सेवकाई उसले गर्दाखेरि चाहिँ परमेश्वरको प्रिन्सिपललाई फलो नगरेको कारणले गर्दाखेरि, परमेश्वरको सिद्धान्तलाई उसले फलो, त्यसलाई नपछ्याएको कारणले, त्यो सिद्धान्त अनुसार उसले सेवकाई नगरेको कारणले गर्दाखेरि त्यहाँनिर दुर्घटना भयो। अभिषिक्तै थियो राजा दाउद, अभिषिक्त हो, परमेश्वरले चाहेको मानिस, हृदय अनुसारको मानिस, मेरो सबै इच्छा चाहिँ उसले पुरा गर्नेछ भन्दै गर्दाखेरि पनि परमेश्वरले चुनाव गरेको मानिस चाहिँ त्यहाँनिर दुर्घटनामा परेको छ। त्यहाँनिर चाहिँ त्यो सेवकाईले ठक्कर खाएको छ, अरौनाको खलामा ठक्कर खाएको छ। आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर देख्दछौँ। आज हामीले थाहा पाउनु पर्दछ। दाउदले के भन्यो भन्दाखेरि पहिलोचोटि चाहिँ त्यहाँ तिमीहरू नभएको कारणले गर्दाखेरि चाहिँ परमेश्वर हामीसँग क्रोधित हुनुभयो। लेबीहरू तिमीहरू चाहिँ पहिलो पटक करारको सन्दुक ल्याउँदाखेरि तिमीहरू नभएको कारणले गर्दाखेरि चाहिँ र करारको सन्दुकलाई कसरी ल्याउनु पर्छ भनेर उहाँको इच्छा हामीले नबुझेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ परमेश्वर हामीसँग क्रोधित हुनुभयो भनेर लेखिएको छ परमेश्वरको वचनमा। परमेश्वर क्रोधित हुनुभयो त्यहाँनिर। हेर्नुहोस् त, अनि कस्ता व्यक्ति थिए भन्दाखेरि होइन, तपाईँ र मैले यहाँनिर भजन सङ्ग्रह 119:10 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ दाउदले परमप्रभुलाई होइन सोधेको कुराहरू छ त्यहाँनिर। सोधेर काम गर्ने मानिस होइन। अनि मैले मेरो सारा हृदयले परमप्रभुलाई खोजेँ। परमप्रभुलाई एकदमै खोज्ने मानिस हामीले यहाँनिर देख्यौँ भनेदेखि चाहिँ मैले मेरो सारा हृदयले परमप्रभुलाई खोजेँ भनेर दाउदले लेखेको छ उहाँको भजनमा। सारा हृदयले खोजी गर्ने मानिस, हेर्नुहोस् है, सारा हृदयले खोजी गर्ने मानिस कहाँ चुक्यो? परमप्रभुलाई खोजी गर्ने मानिस। आज तपाईँहरूमा पनि एकदमै खोजी गर्ने मानिस, परमेश्वरको निम्ति खोजी गर्ने मानिस। तर हामीले कसरी खोज्दैछौँ परमेश्वरलाई? हामीले खोज्दाखेरि पनि तरिका पो रहेछ त यहाँ त, होइन? परमेश्वरको सेवकाईको लागि हामीले हरेक पटक इच्छा माग्छौँ हामीले चाहिँ, प्रभु हामीले कसरी परमेश्वर हामीले कसरी तपाईँको सेवकाईलाई अगाडि बढाउने, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्। हामी धेरै पटक माग्छौँ, खोजी गर्छौँ सेवकाई गर्नको निम्ति। हामीले परमेश्वरको इच्छाहरूलाई हामी चाहना गर्दछ, हाम्रो हृदयले खोजी गर्छ, पटक पटक खोजी गर्दछ, पटक पटक परमेश्वरको इच्छालाई हामी खोजी गर्दछौँ। दाउद खोजी गर्ने मानिस हो, एकदमै परमेश्वरलाई खोजी गर्ने मानिस। ऊ भाङ्रा लगाउने, च्यात्ने, रुने मानिस। पटक पटक ऊ के गर्थ्यो भन्दाखेरि परमेश्वरको उपस्थितिमा जाने मानिस। त्यस्तो मानिसले गर्दै गरेको सेवकाईमा दुर्घटना भएको छ त्यहाँनिर चाहिँ। त्यो किन भयो भन्दाखेरि परमेश्वरको प्रिन्सिपल, सिद्धान्तलाई नबुझिकन उसले गाडालाई ल्याउँदाखेरि त्यहाँ दुर्घटना भएको छ, घटना घटेको छ त्यहाँनिर चाहिँ। यो बिचबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै छ यहाँनिर चाहिँ। तपाईँ र मैले सिक्नुपर्छ। तपाईँ र मैले धर्मशास्त्रबाट सिक्नु पर्दो रहेछ। हामीले चाहिँ वचन प्रचार गरेर मात्र हुँदैन रहेछ। सेवकाई चाहिँ एउटा यात्रा हो हाम्रो चाहिँ। सेवकाई चाहिँ परमेश्वरको राज्यलाई बोक्ने एउटा अभिषेक हो। परमेश्वरको डिभाइन प्रपोजलाई हामीले बुझ्नु पर्दो रहेछ। उहाँको अनन्त उद्देश्यलाई तपाईँ र मैले बुझ्नु पर्दो रहेछ, हेर्नु पर्दो रहेछ। त्यहाँनिर चाहिँ हामीले जोसका साथ उफ्रेर मात्र हुँदैन रहेछ। म तपाईँलाई यहाँनिर बताउन चाहन्छु, होइन, तपाईँलाई यहाँनिर म केही कुराहरू भन्न चाहन्छु आज यो ठाउँबाट, किनभने पवित्र आत्माले मलाई त्यो कुरा भन्दै हुनुहुन्थ्यो। दाउद चाहिँ एक राजा थिए, परमेश्वरले ल्याउनु भएको राजा, अभिषिक्त मानिस थिए। राजा चाहिँ अभिषेक गरिएको, भयङ्कर बोलावट भएको, होइन? वचनले के भनेको छ भन्दाखेरि उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि अगमवक्ता पनि हुनुहुन्थ्यो। राजा शासन गर्ने, राज्यमा परमेश्वरको राज्यमा शासन गर्ने राजा नियुक्त गरिएको, निपुण युद्ध गर्न सक्ने, परमेश्वरलाई अत्याधिक मात्रामा खोजी गर्ने, परमेश्वरको हृदय अनुसारको मानिस दाउद थिए।
दाउदलाई चाहिँ अत्याधिक परमेश्वरले रुचि गर्नुभएको मानिस थियो उहाँ चाहिँ। तरै पनि के भयो भन्दाखेरि चाहिँ छ नि, दाउदले स्वीकारेको छन्, हामीले कसरी ल्याउनु पर्ने हो, परमेश्वरलाई हामीले परमेश्वरको खोजी हामीले गरेनौँ, परमेश्वरलाई हामीले सोधेनौँ, होइन? करारको सन्दुक चाहिँ कसरी ल्याउनु पर्ने हो त्यो कुरा चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको अगुवाई हामीले खोजेनौँ भनेर त्यहाँनिर उहाँले लेख्नु भएको छ। करारको सन्दुकलाई चाहिँ दाउदको सहरमा ल्याउँदाखेरि चाहिँ कसरी ल्याउनु पर्छ भनेर दोस्रो पटक दाउदले मोसाको व्यवस्थालाई अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो। त्यहाँनिर चाहिँ एउटा प्रिन्सिपल, एउटा सिद्धान्त थियो, परमेश्वरको सन्दुकलाई ल्याउने एउटा तरिका थियो त्यहाँनिर चाहिँ। अनि त्यो तरिका चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ लेबीहरूले बोक्नु पर्थ्यो। अनि लेबीहरूले बोक्दाखेरि चाहिँ डन्डामा राखेर बोक्नु पर्थ्यो, होइन, काँधमा राखेर बोक्नु पर्थ्यो, त्यसरी ल्याउनु पर्थ्यो। त्यो ईश्वरीय नियुक्ति हो, त्यो चाहिँ परमेश्वरले तोक्नु भएको तरिका हो त्यो। दाउदले बदल्न सक्दैन थियो, परमेश्वरको तरिकालाई बदल्न मिल्दैन थियो। उसले जतिसुकै आधुनिक तरिकाले ल्याए तापनि, सुनको गाडै बनाएर ल्याए तापनि परमेश्वरको त्यो तरिका थिएन। त्यो चाहिँ एकदमै त्यहाँनिर धेरै मानिसहरूले सहमति गरेर, होइन, धेरै त्यहाँनिर धर्मगुरुहरू जम्मा भएर अब चाहिँ यो तरिकाले ल्याउँ है, यो तरिकाले परमेश्वरको गाडालाई लैजाउँ है भन्दाखेरि त्यो त करारको सन्दुकलाई हामीले बोकौँ है भन्दाखेरि चाहिँ परमेश्वर त्यसमा राजी हुनुहुन्न थियो। किनभने परमेश्वरको आफ्नै नियुक्ति थियो, आफ्नै तरिका थियो, आफ्नै आफ्नै तरिकाले, उहाँको तरिकाले, ईश्वरीय तरिकाले, स्वर्गीय तरिकाले ल्याउनु पर्थ्यो त्यहाँनिर चाहिँ। है, त्यहाँ धेरै त्यहाँनिर एकदमै आत्मिक मानिस हुनुपर्छ भन्ने त्यहाँनिर छैन। त्यहाँनिर धेरै आत्मिक हुने मानिसले झन् गडबड गरी पठाउँदो रहेछ, त्यहाँनिर झन् बिगारी पठाउँदो रहेछ। तर हरेक मानिस, हरेक व्यक्तिले के चाहिँ गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ, चाहे आत्मिक मानिस होस्, चाहे बुद्धिमानी मानिस होस्, चाहे धेरै जान्ने मानिस होस्, चाहे धेरै प्रार्थना गर्ने मानिस होस्, किन नहोस्, जोसुकै होस्, त्यो व्यक्तिले चाहिँ परमेश्वरको योजनालाई हेर्नु पर्थ्यो, परमेश्वरको तरिकालाई चाहिँ उसले के गर्नु पर्थ्यो भन्दाखेरि ल्याउनु पर्थ्यो। परमेश्वरको तरिकामा चाहिँ के करारको सन्दुकलाई बोक्नु पर्थ्यो। अनि आज हाम्रो सेवकाई पनि त्यो तरिकाको हुनुपर्छ। हामीले धेरै पढेको हुनसक्छ, हामी धेरै बुद्धिजीवी भएको हुनसक्छ, हामी धेरै अगमबाणी अगमवक्ता हुनसक्छ, धेरै दर्शी हुनसक्छ, होइन, धेरै दर्शन देख्ने हुनसक्छ। It doesn't matter. परमेश्वरको प्रिन्सिपललाई चाहिँ कुनै पनि प्रेरित, कुनै पनि अगमवक्ता, कुनै पनि वरदानले परिवर्तन गर्न सक्दैन। परमेश्वरको सिद्धान्तलाई चाहिँ, परमेश्वरको तरिकालाई चाहिँ भयङ्कर मिराकल गर्ने मानिसले पनि बदल्न सक्दैन परमेश्वरको सिद्धान्तलाई चाहिँ। हामीले चाहिँ के गर्नुपर्छ? परमेश्वरको प्रिन्सिपललाई, सिद्धान्तलाई अपनाएर हामी अगाडि बढ्नु पर्दछ। हामीले त्यो कुराहरूलाई बुझ्नु जरुरी छ। करारको सन्दुक चाहिँ हाम्रो सेवकाई हो। यो टाइममा, यो समयमा, यो आजको सेवकाईबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ छ नि, आजको मण्डलीले सिक्नुपर्ने कुरा आज धेरै छ। मण्डलीमा वरदान चलेको छ, भयङ्कर वरदान चलेको छ। हेर्नुहोस् है, अहिले यो बेलामा, यो टाइममा मण्डलीमा वरदान यति धेरै चलेको छ, होइन, वरदान चलेको छ तर प्रिन्सिपल छैन। जोस छ, सिद्धान्त छैन, परमेश्वरको ढाँचा छैन। मैले साँचो कुरा भन्दैछु तपाईँहरूको बिचमा है, कतिलाई मन नपर्न सक्छ, तर हामीले परमेश्वरको सिद्धान्तलाई खोजौँ। यो दिनहरूमा परमेश्वरको तरिकाले हाम्रो सेवकाहरूलाई अगाडि बढाउँदै हामीले जानुपर्छ।
परमेश्वरको ढाँचालाई हामीले अपनाउनु पर्छ। अबको दिनहरूमा तपाईँ र मैले त्यो गर्नुपर्छ, होइन? हामी धेरै अभिषिक्त पनि छौँ, दाउद जस्तो हामी छौँ। हामी दाउदलाई प्रभुले अभिषेक गर्नुभयो। परमेश्वरलाई खोजी गर्ने मानिस दाउद, परमेश्वरको अगमवक्ता, परमेश्वरको राजा, राजा हुनुहुन्थ्यो उहाँ चाहिँ, होइन? परमेश्वरले राजामा अभिषेक गर्न ल्याउनु भएको, हृदय अनुसारको मानिस, परमेश्वरलाई खोजी गर्ने मानिस। तर पनि उसले करारको सन्दुकलाई बोक्दाखेरि त्यहाँनिर मिस्टेक भएको छ। अनि दोस्रो पटक त्यो हाम्रो लागि हो, उहाँको लागि पनि हो। दोस्रो पटक चाहिँ मोशाको व्यवस्थामा अध्ययन गरेर, पढेर करारको सन्दुकलाई ल्याएको छ। अनि त्यो चाहिँ भ्यालिड भएको छ, परमेश्वरलाई मन परेको छ, असल लागेको छ। लेबीहरूलाई बोलाइएको छ, लेबीका कुलकाहरूलाई जम्मा गरिएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो सेवकाईलाई परमेश्वरको ढाँचामा, वचनको प्रिन्सिपल र सिद्धान्तमा हामीले अगाडि बढाउनु पर्दछ। म यही कुराहरू भन्न चाहन्छु। आजको मुख्य सन्देश चाहिँ यही हो कि परमेश्वरको तरिकाले, परमेश्वरको काममा, परमेश्वरको तरिकाले हामीले हाम्रो सेवकाईलाई अगाडि बढाउनुपर्छ। चर्चमा हाम्रो विभिन्न क्रियाकलापहरू हुन्छ, राम्रो छ त्यो। हामीसँग आधुनिक आधुनिक तरिकाको सेवकाईको नमुनाहरू, ढाँचाहरू छ, राम्रै हो त्यो पनि। तर अब हामीले सम्झिनुपर्छ कि दाउदले व्यवस्थामा खोजेका थिए कि करारको सन्दुक कसरी ल्याउनुपर्छ, अनि त्यसको उत्तर पाएको छ त्यहाँनिर। म यति भन्न चाहन्छु, आजको दिनमा, आजको यो समयमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु अनि आजको वचनको सेवकाईलाई म यहीँ राख्नेछु। प्रभु, हामी धन्यवाद दिन चाहन्छौँ। म धन्यवाद दिन चाहन्छु वर्तमान विश्वव्यापी मण्डलीलाई तपाईँको हातमा समर्पण गर्दछु। हामीले सेवकाई गर्दै गरेको कुराहरूलाई तपाईँको हातमा ल्याउँदछु। जसरी दाउदले प्रभु व्यवस्था, मोशाको व्यवस्थामा कसरी करारको सन्दुकलाई बोक्नुपर्छ भनेर उनले अध्ययन गर्नु पर्यो प्रभु, पढेका छन् त्यहाँनिर, अनि तपाईँको इच्छा त्यहाँ प्रकट भएको छ। अनि त्यो अनुसारले करारको सन्दुक ल्याउँदाखेरि प्रभु, अनि तपाईँलाई मन परेको छ, तपाईँलाई असल लागेको छ। त्यसरी नै प्रभु, हामीले पनि सेवकाईहरू गर्न सकेका हौँ भनी म प्रार्थना गर्छु। तपाईँको इच्छा अनुसारले गरौँ प्रभु परमेश्वर। तपाईँको धर्मशास्त्रमा बताए अनुसारको तपाईँको तरिका, तपाईँको सिद्धान्त, तपाईँको ढाँचा अनुसारले प्रभु हामीले सेवकाईहरू गर्न सकेका हौँ। धन्यवाद परमेश्वर बाबा, आजको दिनको लागि, यो समयको लागि बिन्ती प्रार्थना चढाउँदछु येशू तपाईँको नाउँमा, आमेन।